हेलो नमस्ते साथीहरू, welcome back to TX Explainer channel। साथीहरू, आज मैले फेरि साउथ कोरियन मुभीको एक्सप्लेनेसन भिडियो लिएर आएको छु। आजको हाम्रो कहानीले तपाईलाई पहिलो पटक कसैसँग लभ पर्दा कस्तो महसुस हुन्छ भनेर देखाउनेछ। कहानीको सुरुवातमा ट्यान नाम गरेको केटालाई देखाइन्छ, जो कि धेरै बेरदेखि कतै जानको लागि तयार भइरहेको थियो। तब उसको साथी आएर भन्छ, दुलही धेरै बेरदेखि पर्खिरहेको छ, जसको मतलब आज उसको बिहे रहेछ। तर यो सबै कसरी भयो र यो ट्यान नाम गरेको केटा को हो र म कुन प्रेमको कुरा गरिरहेको छु त? यो सबै जान्नको लागि हामी 1994 मा जानेछौँ। जब ट्यान स्कुलमा थियो तब उसलाई पढ्न लेख्न भन्ने फिटिकै मन पर्दैन थियो। उसको केही साथीहरू पनि थियो, जसमध्ये एउटा मोटे थियो जसको नाम जोन हुन्छ र एउटा कुरा त झन् जोन जतिखेर पनि सुतिरहन्थ्यो र अर्को साथी ह्यान थियो जो कि सधैँ उसँग झगडा गरिरहन्थ्यो। तर पनि उनीहरू मिल्ने साथी थियो र कसैलाई पनि केही भन्दैन थियो। उनीहरू तिनैजनाको सबै चिजहरू फरक थियो, तर दुईजनाको भने एउटा चिज सेम नै थियो, त्यो हो जिया। जिया क्लासको टपर केटी हुन्छिन्, जो कि स्मार्ट हुनुको साथै राम्री पनि थिइन्। त्यसैले क्लासको सबै केटाहरू उसको पछि लागिरहन्थ्यो। तर ट्यानलाई भने जिया माथि कुनै पनि इन्ट्रेस्ट थिएन, किनकि उसलाई यस्तो केटीहरू मन नै पर्दैन थियो जो कि आफैमा बिजी होस् र दुनियाँको कुनै पनि मतलब नगरोस्। अब एक दिन उनीहरू जब क्लासमा हल्ला गरिरहेको हुन्छ तब ट्यान र ट्यानको साथीहरूलाई टिचरले देखिहाल्छ र क्लासको बाहिर लगेर उभ्याइदिन्छ र टिचरले जियालाई भन्छ, आजदेखि यिनीहरूलाई तिम्रो साथमा बसाउनु ताकि यिनीहरूले तिमीलाई हेरेर के सिकोस् र पढाइमा इन्ट्रेस्ट देखाओस्। अब यहाँ सबैजना खुसी हुन्छ किनकि उनीहरू यही त चाहन्थ्यो। तर ट्यान खुसी थिएन किनकि उसलाई जिया मन नै पर्दैन थियो र ट्यान उसलाई भन्छ, यो सही हो, पहिला राम्रो विद्यार्थी बन अनि टिचरको फेभरेट पनि, अनि जसलाई जे भन्न मन लागेको छ भन, कसैले तिमीलाई के गर्ने छैन, तर म त्यस्तो होइन। तब जियाले तिमी यदि अजीब किन, तिमीले पछि गएर के गर्ने भनेर सोचेको पनि छैनौ, यदि यसरी नै सबै इक्जाममा फेल भयो भने तिमीले जब पनि पाउने छैनौ भन्छे। तर ट्यानलाई उसको कुराको के मतलबै लाग्दैन। यहाँ अब हामी अर्को केटीलाई पनि देख्छौँ जसको नाम सुन हुन्छ र जियाकै साथी हुन्छ। ऊ सधैँ केही न के को त चित्र बनाइरहन्थ्यो, जसलाई देखेर ट्यानले भन्छ, के तिमी यही नै बनाएर जिन्दगी चलाउँछौ कि अरू नै सोचेको छौ? त्यही बेला त्यहाँ जिया आउँछे र ट्यानलाई पहिला आफ्नो बारेमा सोच भन्छे। ट्यान बिचरा चुप लाग्छ, त्यसैले ऊ त्यहाँबाट जान्छ। खासमा त उसलाई अहिलेसम्म यसरी कसैले चुप लगाएको थिएन। त्यसपछि अब हामी ट्यानको परिवारलाई देख्छौँ। ट्यानको परिवारलाई भने ट्यानको केही मतलब नै थिएन। त्यहीँ अब स्कुलमा केटाहरूलाई देख्छौँ जो कि जियालाई इम्प्रेस गर्न खोज्दै थियो। कोही उसलाई जादु देखाउँथ्यो त कोही उसलाई कन्सर्टमा जान सोध्थ्यो, कोही त राति उसको घरको बाहिर आएर बाँसुरी बजाउँथ्यो। तर जिया इम्प्रेस हुनुको साटो हैरान हुन्छिन्। जियालाई पट्याउन सबैजना के न के त गर्थ्यो तर ट्यान बाहेक। तर एक दिन इङ्ग्लिसको टिचरले सबैजनालाई बुक निकाल्न लगाउँछ। तब जियाले आफ्नो झोलामा बहिनीको बुक देख्छे। जियाको बहिनीले आफ्नो बुक गल्तीले उसको झोलामा हालिदिएको हुन्छ, जसले गर्दा अब ऊ सबैको अगाडि उभिनु पर्थ्यो। तर ट्यानले यस्तो हुन दिँदैन। ट्यानले आफ्नो बुक उसलाई दिन्छ र उसको साटोमा आफूले सजाय भोग्छ। जब खाजा खाने समय हुन्छ तब जियाले ट्यानलाई thank you भन्छे र आखिर तिमी किन पढ्न चाहँदैनौ भनेर सोध्छे। तब ट्यान भन्छ, यदि मैले पढ्न थाले भने तिमी क्लासको टपर ऱ्याङ्कबाट हट्नेछौ, मलाई तिम्रो धेरै चिन्ता लाग्छ, त्यसैले म पढ्दिन। उसको त्यो कुरा सुनेर जिया हाँस्न थाल्छिन् र फेरि क्लास सुरु हुन्छ। स्कुल छुट्टी भएपछि जब जिया बाहिर आउँछे तब ट्यानसँग भेट्छे र भन्छे, यदि तिमी चाहन्छौ भने पढ्नमा म तिमीलाई मद्दत गर्न सक्छु। जसको लागि जियाले उसलाई एउटा वर्कबुक दिन्छे, जसको भित्र जियाले इम्पोर्टेन्ट क्वेसनहरू मार्क लगाएको थियो, जसलाई पढेर ट्यान अर्को टेस्टमा पास हुन सक्थ्यो। साथै जियाले उसलाई एउटा असाइनमेन्ट पनि दिन्छ, जसलाई भोलि नै बनाएर ल्याउन लगाउँछ। तब ट्यानले म यो किन गर्ने भनेर सोध्छ। तब जियाले यसो गरेमा म तिमीसँग फेरि राम्रोसँग कुरा गर्नेछु, किनकि म राम्रोसँग पढ्ने व्यक्तिहरूसँग मात्रै राम्रोसँग कुरा गर्छु भन्छे। तर ट्यानलाई भने जिया मनै पर्दैन थियो, किनकि ट्यानलाई धेरै पढ्ने मान्छेहरू मनै पर्दैन थियो। तर पनि उसले राति त्यो असाइनमेन्ट पुरा गरिदिन्छ र अर्को दिन ल्याएर जियालाई दिन्छ। त्यो देखेर जिया उसलाई गुड भन्छे र अर्को पल्ट एन्सर टेक्स्ट बुकबाट लेख्नु, किनकि यसमा धेरै गल्तीहरू छ पनि भन्छे। त्यसपछि हामी जिया र उसको साथीलाई बजारमा देख्छौँ। दुवैजना एकअर्कासँग कुरा गर्दै हुन्छ। तब उसको साथीले जियालाई तिमी ट्यानमा यति इन्ट्रेस्ट किन देखाउँदैछौ भनेर सोध्छिन्। तब जियाले त्यस्तो के होइन, मलाई सरले भनेको थियो, त्यसैले मैले उसलाई त्यो असाइनमेन्ट दिएको थिएँ। त्यसपछि अब हामी राति ट्यानलाई देख्छौँ, ऊ वर्कबुकलाई पुरा गरिरहेको हुन्छ, तर त्यो उसको लागि एकदमै गाह्रो हुन्छ, तर पनि ऊ त्यसलाई पुरा गर्ने पुरै कोसिस गर्छ। त्यो देखेर ट्यानको आमा खुसी हुन्छ र धेरै राम्रो गर्दैछौ भनेर तारिफ पनि गर्छे। अब बिहानसम्म ट्यानले त्यो पुरा गर्छ र अर्को दिन ल्याएर जियालाई दिन्छ। त्यो देखेर उसको साथीहरू सबै अचम्ममा पर्छ। तर त्यस दिन ऊ धेरै थाकेको हुन्छ र पुरै दिन क्लासमा नै सुतिन्छ। सबैजना सोच्न थाल्छ आखिर रातभर यो के गरिरहेको थियो। अब केही दिन यसरी नै बित्छ। ट्यान यति छिटो छिटो इङ्ग्लिस पढेर तयारी गर्छ कि उसको छिमेकी नै हैरान हुन्छ। अब एक दिन टिचरले तिमीहरूको भोलि टेस्ट छ, त्यसैले तयार गरेर आउनु भन्छ। त्यसपछि सबैजनालाई उनीहरूको असाइनमेन्ट दिन्छ र यसपालि ट्यानको एकदमै राम्रो नम्बर आउँछ। त्यो देखेर सबै क्लास नै अचम्ममा पर्छ। खास गरी उसको साथीहरू बढी अचम्ममा हुन्छ। तर जियालाई भने यसको पछाडिको कारण के हो भनेर थाहा थियो। फेरि ट्यान ब्रेक टाइममा जियालाई के तिमीलाई थाहा छ जे हामी पढ्दैछौ त्यसको आउने 10 वर्षपछि के पनि काम छैन, त्यसैले हामीले आफैले मेहनत गरेर के गर्नुपर्छ भन्छ। तब जिया भन्छे जरुरी छैन कि जे काममा फल पाउँछ त्यही काम गर्नुपर्छ भनेर, सबै काममा रिटर्न पाउँदैन, केही काम बस महत्त्वपूर्ण हुन्छ र त्यसलाई पुरा गर्नुपर्छ, जस्तै कि पढाइ। उनीहरू यसरी नै स्माइल गर्दै धेरै बेरसम्म कुरा गरिरहेको हुन्छ। त्यो सबै ट्यानको साथी ह्यानले देख्छ, जो जियालाई पट्याउन धेरै समयदेखि कोसिस गरिरहेको थियो। त्यसैले ह्यानले टोयलेटमा ट्यानलाई भन्छ के तिमी मेरो लागि जियालाई एउटा लभ लेटर लेख्छौ, जसको साटोमा म तिम्रो लागि पुरै वर्षको सोडा दिनेछु। अब सोडाको लोभमा आएर ट्यानले मान्छ। अर्कोतर्फ जियाले ट्यानलाई भन्छ तिमी स्कुल नाइट स्टडी गरे हुन्छ, धेरै बच्चाहरू पनि यसै गर्छन्, यसले गर्दा तिम्रो ग्रेड राम्रो हुनेछ। अब यहाँ ट्यानले पनि मान्छ र फेरि ऊ इङ्ग्लिसमा एउटा लभ लेटर लेखेर जियालाई दिन्छ। जियाले लेटर पढ्न साथ त्यो लेटर ट्यानले लेखेको हो भनेर थाहा पाउँछिन्, किनकि त्यो उसैको ह्यान्डराइटिङ हो भन्ने उसले थाहा पाउँछिन्। त्यसैले जियाले उसको भोकाबुलरीको धेरै मजाक उडाउँछे र भन्छे कि मलाई पढाइमा म भन्दा ट्यालेन्ट केटा मात्र मनपर्छ। त्यो कुराले ट्यानको इगो हर्ट हुन्छ र भन्छ ठिक छ, यदि यस्तो हो भने अब आउने टेस्टमा यदि मैले तिमीले भन्दा धेरै नम्बर ल्याएमा तिमीले आफ्नो कपाल पोनीटेल गर्नुपर्छ, किनकि तिमी त्यसमा धेरै राम्री लाग्छ। अब त्यो कुरा सुनेर जिया हल्का स्माइल गर्छे र भन्छे ठिक छ, तर मैले तिमीले भन्दा धेरै नम्बर ल्याए भने तिमीले आफ्नो कपाल काट्नु पर्ने हुन्छ, के तिमी यो मान्छौ भनेर सोध्छिन्। तब ट्यानले त्यो शर्त मान्छ। अब हेरौँ के हुन्छ, उनीहरूको डिल डन हुन्छ। दुवैजना धेरै मेहनत गर्छ, खास गरी ट्यान। ट्यान दिनरात सबै कुरा छोडेर पढाइमा मात्र ध्यान दिन्छ। उसले त आफ्नै साथीहरूसँग पनि भेट्न छोडिदिन्छ र त्यति धेरै मेहनत गरेपछि पनि ऊ जिया भन्दा पछि नै पर्छ, तर उसको मार्क्स भने धेरै राम्रो आउँछ, तर हार त हार नै हुन्छ। त्यसैले ऊ बाचा अनुसार त्यही रात गएर आफ्नो कपाल काट्छ। अब क्लासमा भोलिपल्ट जियाले ट्यानको कपाललाई देखाउँदै धेरै मजाक उडाउँछ र यतिसम्म कि ट्यानको आफ्नै साथीहरूले पनि उसको मजाक उडाउँछ। तर ट्यान बिचरा के गरोस् त हारेपछि। तर जियाले उसको मन तोड्दैन। अर्को दिन जियाले कपाल पोनीटेल गरेर आउँछ। त्यो देखेर ट्यान हेरेको हेरी हुन्छ। बस ऊ मात्र होइन, सबै केटाहरू उसलाई हेरेको हेरी हुन्छ। अब एक दिन क्लासमा कसैको पैसा चोरी हुन्छ। तब स्कुलको गार्ड आएर सबैलाई भन्छ कि जसलाई पनि जो जो माथि शङ्का छ उनीहरूको नाम लेखेर बक्समा हाल, कि त आफ्नो एउटा एउटा गरेर ब्याग चेक गराऊ। तर त्यो कुरा ह्यानलाई मन पर्दैन। उसले यसो गरेमा सबैको बीचमा मनमुटाव हुन सक्छ भन्छ। त्यो कुरा सुनेर जिया पनि सहमति हुन्छ र उठ्छे र यसरी नै एउटा एउटा गरेर सबै क्लास नै उठ्छ। तर त्यो पैसा ह्यानकै ब्यागमा भेट्छ, जसले गर्दा जिया र उसको सबै ग्रुपको साथीहरूलाई सजाय दिन्छ र त्यो जियाको स्कुल लाइफको पहिलो सजाय थियो। त्यसैले ऊ साह्रै रुन्छे। ट्यान र उसको साथीहरूले जियालाई तिमीले जे गर्यो त्यो एकदमै राम्रो थियो भनेर चियर अप गर्छ र जोक्सहरू सुनाउन थाल्छ। त्यसले गर्दा जिया खुसी हुन्छ र हाँस्न थाल्छिन्। र साथीहरू, यही त हो स्कुल लाइफको गोल्डन डे, जसलाई हामी जिन्दगीभरि याद राख्छौँ। अब केही हप्तापछि उनीहरूको हाई स्कुल पनि सकिन्छ। सबैजना फाइनल इक्जाम दिएर धेरै खुसी थियो र सबैजना रमाइलो गरिरहेको हुन्छ। ट्यानको पुरै ग्रुप रमाइलो गरिरहेको देखेर जियाको साथीले जियालाई तिमीलाई यिनीहरू मध्ये को मनपर्छ भनेर सोध्छ। तब उसको कानमा आएर जियाले बिस्तारै ट्यान मनपर्छ भन्छे। त्यसपछि उनीहरू दुवैजना धेरै हाँस्छ। अब फाइनल इक्जाम दिएपछि उनीहरू सबैजना ट्रिपमा रमाइलो गर्न जान्छ, जहाँ ट्यान जियासँगै बस्छ र रमाइलो गर्छ। त्यसपछि उनीहरू सबैजना अब जिन्दगीमा के गर्ने भनेर सोध्छ र उनीहरू कुन कलेजमा जाने भनेर पनि सोध्छ। सबैजना एउटै कलेजमा जान त सम्भव थिएन, किनकि सबैले आफ्नो फ्युचर पनि हेर्नु पर्ने थियो। अब सबैजना आफ्नो फ्युचरको प्लानहरू पनि सेयर गर्छ। तब ट्यान भन्छ कि मैले यस्तो गर्नु छ जसले दुनियाँ नै परिवर्तन होस् र केही इम्प्याक्टफुल होस्। अब केही दिनपछि सबैजनाको फाइनल इक्जामको रिजल्ट पनि आउँछ। त्यो भन्नको लागि ट्यान जिया भाटा पुग्छ, तर ऊ साह्रै रुँदै हुन्छ। तब जियाले आँसु पुस्न सकोस् भनेर ट्यानले आफ्नो सर्ट फुकालेर उसलाई दिन्छ। त्यहाँ ट्यानले आफ्नो मनको कुरा पनि भन्छ। तब जियाले रुँदै मलाई पहिलेदेखि नै थाहा थियो भन्छे। त्यसैले उनीहरू दुवैजना हाँस्न थाल्छ। अब अर्को दिन उनीहरू आफ्नो कलेज जानुपर्ने र छुट्टिनु पर्ने हुन्छ। ट्यानले जानुभन्दा अगाडि जियालाई तिमी त्यहाँ गएपछि कसैसँग अट्याच नहुनु र मलाई कहिले नभुल्नु भन्छ। अब यहाँ दुवैजना धेरै वर्षपछि अलग अलग बाटो लाग्छ। त्यसपछि हामीलाई ट्यानको कलेज लाइफलाई देखाइन्छ, जो कि स्कुल लाइफ भन्दा धेरै नै फरक हुन्छ। ऊ होस्टेलमा बस्थ्यो र त्यहाँ उसले साथीहरू पनि बनाएको हुन्छ। उनीहरू सबैजना मिलेर धेरै रमाइलो गर्थ्यो। त्यस बेला मोबाइल फोन हुँदैन।
थियो। त्यसैले उनीहरू सबैजना लाइन लागेर त्यहाँको एउटा टेलिफोनमा कल गर्थ्यो। तर ट्यानले जियासँग दिनमा दुई पटक कुरा गर्न सकोस् भनेर खाजा खाने पैसा बचाउँथ्यो। अब ट्यान त्यहाँ पनि जियालाई त्यहाँ तिमी अरू केटाहरूसँग नबोल्नु भन्छ। तब जियाले यो बाहेक तिमी अरू पनि भन्न सक्छौ भन्छे। दुवैजनाको कलेजको छुट्टी हुन्छ। अब हामी केही महिनापछि ट्यान र जियालाई सँगै क्रिसमसमा देख्छौ। त्यसैले उनीहरू पुरै दिन सँगै बसेर धेरै रमाइलो गर्छ। तब जियाले भन्छे, तिमी मलाई राम्रोसँग चिन्दैनौ, म जस्तो स्कुलमा थिएँ त्यस्तो घरमा छैन, म सानो सानो कुरामा पनि रिसाउँछु। तब ट्यानले मलाई के फरक पर्दैन भन्छ। त्यसपछि उनीहरू एउटा बेलुनलाई उडाउँछ जसमा उनीहरूले आफ्नो विस लेखेको हुन्छ। ट्यानले जिया सधैँको लागि मेरो होस् भनेर लेख्छ। जियाले के तिमी मेरो एन्सर सुन्न चाहन्छौ भन्छ। म तिमीलाई मात्र माया गरिरहन चाहन्छु र म तिमीलाई कहिले छोड्न चाहन्न, त्यो भनेर त्यस बेलुनलाई उडाउँछ। त्यस दिनपछि ट्यान फेरि कलेज आउँछ, तर अब ऊ जियाको लागि के गर्न चाहन्थ्यो, उसलाई ऊ पनि पावरफुल छ र उसको लायकको छ भनेर देखाउन चाहन्थ्यो। त्यसैले ऊ कुङफु क्लास जोइन गर्छ र ऊ एक दिन कम्पिटिसनमा भाग लिन्छ। तर त्यो कुरा जियालाई भने मन पर्दैन। जिया उसको फाइट हेर्न आउँछ। तब ट्यानको नराम्रोसँग पिटाइ भइरहेको हुन्छ। त्यो देखेर उसलाई थोरै पनि राम्रो लाग्दैन। त्यसैले ऊ फाइट सकेपछि ट्यानसँग कुरा गर्छ र उसलाई कराउँछ कि तिमीले यो सबै गर्न हुँदैन थियो, यसले गर्दा तिमीलाई चोट लाग्न सक्छ भन्छे। ट्यानले त्यस्तो केही होइन भन्छ। तर यस कुरालाई लिएर उनीहरू दुईजना बीच झगडा हुन्छ र ट्यानले म तिमी जस्तो सिरियस छैन, मलाई जे राम्रो लाग्छ म त्यही गर्छु भन्छ। त्यति भनेर ऊ त्यहाँबाट जान्छ। जियालाई ऊ फर्केर आउँछ जस्तो लाग्छ, तर ऊ आउँदैन। यसरी नै करिब 2 वर्ष बित्छ। हो साथीहरू, यति सानो कुराको लागि पनि 2 वर्षसम्म उनीहरू बोल्दैन। उनीहरूको ब्रेकअपको कुरा सबैले थाहा पाउँछ। तब सबै ती साथीहरू जसले जियालाई लाइक गर्थ्यो उनीहरू जियासँग भेट्न जान्छ, जसमा सबैभन्दा पहिला मिन आउँछ र भन्छ, म ट्यान जस्तो छैन, म एकदमै सिरियस छु। त्यो भनेर ऊ जियालाई प्रपोज पनि गर्छ। त्यसपछि उनीहरू सधैँ भेटिरहन्छ। जब त्यो कुरा ट्यानले थाहा पाउँछ तब उसलाई साह्रै नराम्रो लाग्छ, तर उसले पनि एकचोटि नि कल गरेको थिएन, त्यसैले उसको पनि गल्ती छ, उसले जे भए पनि कुरा गर्नु पर्थ्यो। यसरी नै कहानी अघि बढ्छ। कोरियामा एक रात धेरै ठुलो भूकम्प आउँछ, सबैजना डराउँछ र सडकमा भाग्छ। त्यही बेला ट्यानलाई जियाको याद आउँछ। त्यसैले ऊ आज उसलाई कल गरेर के तिमी ठिक छौ भनेर सोध्छ। तब जियाले छु भन्छे, तर जिया आज उसले कसरी कल गर्यो भनेर अचम्ममा थिइन्। तब ट्यानले तिमीसँग म त्यतिका वर्ष बसे, अब तिमीलाई कल नगरेर कसलाई गरौँ त भन्छ। र मिनले तिम्रो राम्रोसँग ख्याल राख्छ भनेर सोध्छ। तब जियाले म उसको साथमा कहिले पनि रिलेसनमा थिएन, मलाई बस कसैको साथ चाहिएको थियो, ऊ हाम्रो मिल्ने साथी थियो, त्यसैले म उसँग एक दुईचोटि भेटे भन्छे। त्यसपछि ट्यानले उसलाई आखिर तिमीले फेरि हामी मिल्ने कोसिस किन गरेनौ भनेर सोध्छ। तब जिया भन्छे कि जे पनि हाम्रो बीचमा भएको थियो त्यो एउटा म्याजिक जस्तो थियो, यदि हामीले त्यसलाई अर्को स्टेपसम्म लान्थ्यो भने सायद त्यो म्याजिक सकिन्थ्यो। त्यही बेला एउटा टुटेको तारा देखेर ट्यानले सायद जिया मेरो भइदिएको भए भनेर विस माग्छ। अब यसपछि हामीलाई 3 महिना पछिको सिन देखाइन्छ। सबैको कलेज सकिसकेको थियो र अब सबैजना पोस्ट ग्रेजुएसनको तयारीमा लाग्छ। त्यो सबैले पुरा गर्छ र त्यसपछि पनि उनीहरूले त्यो कुरा पाउँदैन जुन कुरा उनीहरूले आफ्नो जीवनमा चाहेको थियो। कोही इन्सुरेन्स कम्पनीमा काम गर्न थाल्छ त कोही लाइब्रेरीमा। ट्यान एउटा राइटर बनिसकेको थियो र जुन अहिले चलिरहेको स्टोरी छ त्यो पनि उसैले लेखेको हो। यस सबैको बीचमा एउटा केटी मात्र सक्सेसफुल भएको हुन्छ, त्यो हो जियाको साथी सुन, जो कि केही न केही कोरिरहन्थ्यो र आज ऊ एउटा ठुलो चित्रकार बनेको छ। कहानी फेरि अब प्रेजेन्टमा आउँछ, जहाँ हामी त्यही सिनलाई देख्छौँ जुन हामीले मुभीको सुरुवातमा देखेको थियो। यहाँ ट्यान तयार हुँदै हुन्छ, तर कसको लागि भन्ने रहस्य अब खुल्छ। खासमा आज सबै साथीहरूको पूर्ण मिलन हुन्छ, त्यो सबै जियाले गर्दा भएको हुन्छ, किनकि आज उसको बिहे थियो, तर ट्यानसँग होइन अरू कसैसँग हुन्छ जसको साथमा ऊ खुसी थिइन्। तब ट्यानले तिमी कोही केटीसँग प्रेम गर्छौ र यदि ऊ अरू कसैसँग खुसी छ भने योभन्दा खुसीको कुरा के हुन सक्छ र भन्दै आफ्नो चित्त बुझाउँछ। अब सबैजना जिया र उसको श्रीमानसँग फोटो खिचाउँछ र यही क्रममा एउटा पाके केटाले जियाको श्रीमानसँग के म जियालाई किस गर्न सक्छु भनेर सोध्छ। तब जियाको श्रीमानले भन्छ, यसको लागि पहिला तिमीले मलाई किस गर्नुपर्छ। तब ट्यानले त्यो सुन्न साथ कुदेर जान्छ र उसलाई समातेर धेरै बेरसम्म किस गर्छ र फेरि जियासँग आएर भन्छ कि म सधैँ यस्तै थिएँ, एकदम बच्चा जस्तो, मलाई जे राम्रो लाग्थ्यो म त्यही गर्थ्यो र जब मैले तिमीलाई पहिलो पटक पोनीटेलमा देखेको थियो त्यही नै मेरो जिन्दगीको सबैभन्दा राम्रो क्षण थियो। उसले जियालाई उसको बिहेको गिफ्ट पनि दिन्छ जसमा लेखिएको हुन्छ you are apple of my eye, जसको मतलब हुन्छ तिमी मेरो आँखाको नानी हौ। र यही नै यो कहानीको टपिक पनि हुन्छ र यसैको साथमा यो कहानी समाप्त हुन्छ। र यो मुभी 2011 मा रिलिज भएको थियो, किनकि कहिलेकाहीँ केही कहानीहरू अधुरो नै छोड्नु पर्छ, किनकि उसको लागि यही नै राम्रो हुन्छ। त साथीहरू, आजको एक्सप्लेनेसन भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला र फेरि पनि हामी अर्को भिडियोसम्म भेट्नेछौँ। तबसम्मलाई टेक केयर, बाई बाई।